प्रधानमन्त्री बनेपछि प्रचण्डले पार्टी निर्माणमा खास ध्यान दिन नसकेको गुनासो माओवादी केन्द्रभित्रै व्याप्त छ। पार्टी निर्माणमा ठोस पहल थाल्नुको साटो गठबन्धन र शक्ति अभ्यासमा जुटेपछि प्रचण्डमाथि पार्टीभित्रै परेको दबावलाई उनले समाजवादी मोर्चातर्फ ढल्काए। समाजवादी मोर्चाले केही अभ्यास गर्न खोजे पनि त्यो निर्णायक बन्न नसकिरहेका बेला उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई विभाजन गराइदिएपछि मोर्चा त्यसै ओइलाए जस्तै भयो। उपेन्द्र यादवले त प्रचण्डलाई समाजवादी मोर्चा पोलेर खाइदिएको आरोप नै लगाए। एमालेसँगको सत्ता समीकरणमा निर्धक्क देखिएका प्रचण्डले वामपन्थी सहकार्यको लोभमा मोर्चालाई खासै महत्व दिएनन्। अझ प्रचण्डले समाजवादी मोर्चा भन्दा सत्ता र शक्तिको अभ्याससँगै एमाले र अध्यक्ष केपी ओलीसँगै राजनीतिक यात्राको सपना देख्न थाले। तर प्रचण्डलाई चकमा दिँदै ओलीले कंग्रेससँग मिलेर सरकार बनाउने सहमति नै गरेपछि उनी अन्ततः सत्ताबाट बाहिरिने स्थितिमा पुगे। ओलीले धोका दिएको विश्लेषण अहिले प्रचण्डबाट सर्वाधिक निस्कने अभिव्यक्ति बन्न पुगेको छ।
तीनजना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसका सभापतिसँग केपीजी त तीनजना बसेर कुरा गर्ने भन्नुभएको छ, के हो यो भनेर सोधेपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूले होइन दस्तखतै भइसक्यो, अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो।
माओवादीले यस्तो तनाव बेहोर्नु परेपछि फेरि प्रचण्डले अर्को सक्रियता देखाउन थालेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा समाजवादी मोर्चालाई सक्रिय पार्नका लागि उनले नेकपा एकीकृत समाजवादी पार्टीदेखि विप्लव लगायतलाई बोलाएर छलफल गरेका छन् भने उपेन्द्र यादव र अशोक राई भने सहभागी भएका छैनन्। पार्टी विभाजनको दुःखमा रहेका उपेन्द्रले के गर्छन् भन्न सकिने स्थिति छैन। तर प्रचण्डले बोलाएका यी सबै साना दल सरकारमा जान खुट्टा उचालेर बसेका छन्। यद्यपि कंग्रेस एमालेको सहकार्यमा पेलिने डर पनि उत्तिकै भएकाले उनीहरूले माओवादीसँगको दूरी पनि बढाइहालेका छैनन्। यस्तो अवस्थामा प्रचण्डले समाजवादी मोर्चालाई सक्रिय पार्दै फेरि शक्ति अभ्यास गर्ने र अन्तर्राष्ट्रिय समुदायसँग समेत नयाँ सन्देश दिने तयारी गरेको दावी छ। अब प्रचण्ड के गर्लान्? माओवादी केन्द्रसँग पार्टी एकीकरण नै गर्ने गरी तयारी गरेका महेन्द्र राई यादवको समूह र पार्टी एकताका लागि तमतयार भएका नेत्रविक्रम चन्द विप्लवलाई प्रचण्ड आफैले होल्ड गरेको अवस्था थियो। एमालेसँग वामपन्थी सहकार्यको रहर पालेका प्रचण्डलाई ओलीले धोका दिएपछि प्रचण्डले अब एकताको लाइनमा बसेकाहरूसँग समेत तीव्र र सघन वार्ता गर्नेछन्। महेन्द्र राई यादव तयार भए पनि विप्लव भने हच्किने सम्भावना पनि छ। विप्लवले प्रचण्डलाई भन्दा उपाध्यक्ष कृष्णबहादुर महरालाई विश्वास गर्ने भएकाले पनि महराले सक्रियता नदेखाएसम्म एकताको कुराले निकास पाउने सम्भावना कम छ। अर्थपूर्ण राजनीतिको संकेत। सत्ताबाट बहिर्गमनमा पर्ने निश्चित बनेपछि सक्रिय बन्न खोजेका प्रचण्डले अब कृष्णबहादुर महरालाई समेत सक्रिय बनाउने सम्भावना छ। प्रहरीले महरालाई सुन प्रकरणमा मुद्दा नचलाउने निर्णय गरिसकेको छ। महरा विरुद्ध मुद्दा नचल्ने भएपछि महरालाई सक्रिय बनाउन सकिने विश्लेषण प्रचण्डको रहेको बताइन्छ। तर छोरा राहुल महरा पूर्वपक्षका लागि थुनामै रहेकाले पनि महरा तत्काल सक्रिय होलान् त शङ्का भनेछ। यद्यपि विप्लव लगायतका नेताहरूलाई पार्टीमा भित्र्याउनका लागि भए पनि अब प्रचण्डले आफ्नो क्षमताले भ्याएसम्मका सबै चाल चल्नेमा भने शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।